नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, अहिलेको सरकारको मुख्य चुनौती अथवा सरकारको मुख्य कामको रूपमा हेरिएको संविधानको कार्यान्वयन र त्यो सँगसँगै स्थानीय निकायको निर्वाचन भनेर भनिएको छ। हुन त योभन्दा अघिल्लो सरकारले पनि स्थानीय निकायको निर्वाचनलाई आफ्नो प्राथमिकतामा राखेको भनेर कार्यतालिका पनि करिब करिब सार्वजनिक गरेको थियो र हरेक सरकारले स्थानीय निकायको निर्वाचनको विषयमा कुराहरू उठाउने, चर्चा चुल्याउने, तर सरकार परिवर्तन भएसँगै फेरि कार्यतालिका अथवा विभिन्न हिसाबले परिवर्तन हुँदै स्थानीय निकायको निर्वाचन नभएको पनि वर्षौँ बितिसक्दाखेरि अहिले नयाँ संविधानको कार्यान्वयन गराउनको लागि यो सरकार अगाडि बढिरहँदाखेरि कतिका चुनौतीहरू छन् अनि स्थानीय निकायको निर्वाचन त्यो सँगसँगै अब देश सङ्घीय प्रणालीमा गइसकेपछि स्थानीय निकायको पुनर्संरचना सहितको निर्वाचनको विषय पनि थप चुनौतीको रूपमा रहेको छ। यी यावत विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसकी केन्द्रीय सदस्य एवं कङ्ग्रेस नेत्री पुष्पा भुसाल। स्वागत छ यहाँलाई।
धन्यवाद।
सरकार विस्तार हुँदैछ होइन, यहाँको तर्फबाट ढिला गरेर मन्त्रीहरू पठाएपछि सम्भवतः आज सरकार विस्तार हुँदैछ। कार्यक्रमको पुनःप्रसारणसँग सम्भवतः पुनःप्रसारण हुँदाखेरि शपथ पनि भइसक्न पनि सक्छ होइन। निकै अप्ठ्यारो सकस भयो नि कङ्ग्रेसमा यस पटक, के रह्यो त्यस्तो?
होइन, निश्चय नै अब डेमोक्रेसीमा, अब क्याबिनेटमा, सरकारमा एउटा नीति निर्माण गर्ने ठाउँमा यति धेरै 601 सांसद भएको संविधान सभा र त्यसमा धेरै युवाहरू, महिलाहरू, समावेशी दलित मधेसी समुदायको प्रतिनिधित्व भएको अहिलेको संविधान सभा वा संसद एउटा मौलिकता बोकेको संसद भएको हुनाले सबैको चाहना नीति निर्माण गर्ने ठाउँमा जाने र आफ्नो भूमिकालाई देखाउने अवसर पनि हो यो। त्यही भएर पार्टीभित्र, कङ्ग्रेस पार्टीभित्र हेर्ने हो भने अहिलेको निर्वाचनमा धेरै युवाहरू, महिलाहरू र सबै समुदाय, दलित समुदाय, सबै समुदायहरूको एउटा उपस्थिति भएको हुनाले सबैको चाहना राख्नु
कता कता मनमा त चित्त बुझिया छैन होला नि, जो जो मन्त्री बन्दैछन्, जसरी बन्दैछन्, जसरी एउटा गुटको प्रतिनिधित्व गर्नुपर्ने अवस्था सिर्जना भइरहेछ पार्टीभित्र, तैपनि पार्टीको बचाउ गरेरै बोल्नुपर्ने रहेछ है केन्द्रीय सदस्य भएपछि।
होइन, दुईटा कुरा भयो। एउटा चाहिँ के भने अहिलेको संविधानले मुलुकलाई धेरै ठुलो रूपान्तरण दिएको छ। जस्तै तपाईँले भने जस्तै एकात्मकबाट सङ्घीयतातिर, राजतन्त्रबाट गणतन्त्रतिर, द्वन्द्वबाट शान्तितिर र उदार लोकतन्त्रबाट हामी समावेशी लोकतन्त्रतिर प्रवेश गरिराखेका छौँ। र यी सम्पूर्ण रूपान्तरणका मुद्दालाई सम्बोधन गर्नको लागि अहिलेको सरकारमा पनि त्यो रिफ्लेक्सन देखिनु पर्दथ्यो, एउटा कुरा त्यो। तर अहिले जसरी सरकारको गठन भएको छ र त्यसमा समावेशी चेहराहरूको प्रतिनिधित्व भएको छ, हाम्रो समाजले खोजेको, हाम्रो सोसियल केमिस्ट्रीले खोजेको चेहराहरू वास्तवमा सरकारमा देखा परेको छैन। भर्खरै
जस्तो महिलाकै कुरा गर्ने हो भने अहिलेसम्म जम्मा एकजना हुनुहुन्छ क्याबिनेट।
निश्चय नै अब माओवादीबाट दिँदाखेरि पनि एकजना मात्रै महिला र एउटा पनि महिला फुल मन्त्रीमा हामीले पाएनौँ भने अहिले नेपाली कङ्ग्रेसको तर्फबाट एकजना महिला, त्यो पनि पार्टीको एउटा उच्च पदाधिकारी भएको हिसाबले उहाँले दावा गर्दाखेरि आफ्नो अधिकार प्राप्त गरेको र एकजना महिला मात्रै जानुभएको छ। त्यही भएर मैले सीता देवी यादव, त्यही भएर हामीलाई के लाग्छ भने अहिले उदारबाट जुन समावेशी लोकतन्त्रतिर मुलुकले रूपान्तरण खोजिराखेको छ त्यसको रिफ्लेक्सन अहिलेको कार्य समिति वा मन्त्री परिषदमा देखा परेको छैन, एउटा कुरा।
सीतादेवी यादव जानुभएको छ, त्यो देखेको छैन होइन।
र दोस्रो कुरा निश्चय नै के देखियो भने हामी दलभित्रको आन्तरिक लोकतान्त्रिकरणका कुराहरू गर्छौँ, जहाँ नेतृत्व विकास र जहाँ प्रतिस्पर्धाको अवसरहरू हुनुपर्दछ। तर अहिले कस्तो देखियो, हाम्रो अभ्यास कसरी पछाडि धकेलियो भने अहिले पनि हरेक पार्टीभित्र पनि एउटा गुट र उपगुटभित्र यदि बसिएन भने आफ्नो संरक्षण भएन र यसले के हुन्छ भने भोलिको दिनमा राजनीतिमा आउने मान्छेहरू, प्रतिस्पर्धाबाट आउँछु भन्ने मान्छे वा निर्वाचनबाट जितेर आउँछु भन्ने मान्छेहरूलाई कता कता निराश तुल्याउँछ कि। त्यही भएर हामी पार्टीभित्र अब पनि मलाई लाग्छ अझै बढी सङ्घर्षको आवश्यकता छ, त्यहाँभित्र अझै बढी संवाद र छलफलको आवश्यकता छ र पार्टीको केन्द्रीय समितिमा यी सम्पूर्ण कुराहरूको मलाई लाग्छ छलफलहरू अगाडि बढ्नेछ।
मैले त्यही भएर विषय उठाएको, जस्तो क्याबिनेटमा महिला समावेशिताका कुरा गर्दाखेरि महिला, जनजाति, दलित, उपेक्षित वर्ग जति पनि नारामा भनिरहेछ त्यसको समावेशिता सहभागिता देखिया छैन। यसको कारण चाहिँ समस्या कहाँनिर हो? मानसिकतामा हो कि अथवा गुटको पछि नलाग्दाको परिणाम हो कि समस्या तपाईँले कहाँनिर देख्नु भएको छ?
हैन, विशेष गरी के देखिन्छ भने महिलाहरू र दलित समुदायहरूप्रति जुन नेतृत्व वर्गमा कहिले पनि यो दुईटा समुदाय पुग्न सकेन, पार्टीको नेतृत्व निर्णय गर्ने ठाउँमा पुग्न सकेन।
ए
नपुगेको कारणले उसले आफ्नो क्षमता, कति महिला र दलित समुदाय नेताहरूमा कतिको क्षमता छ र त्यो क्षमतालाई प्रदर्शन गर्नको लागि अवसर दिनुपर्छ भन्ने कुरा नेतृत्वमा त्यो वर्ग नै नपुगेकोले
क्षमता प्रदर्शन गर्ने अवसर नै भएन, प्रदर्शन गरिहाल्यो भने पनि त्यो क्षमतालाई चिनिँदैन।
हैन भनिन्छ नि डेमोक्रेटिक स्कलरले निर्णय गर्ने ठाउँमा त्यो तब्का पुगेन भने उसले त्यसको अनुभूति नै गर्दैन, उसको क्षमता कति छ। र पहिलो कुरा के भने हरेक पार्टीभित्र के भने निर्णय गर्ने ठाउँमा यो तब्का पुगेको छैन र यो तब्का नपुगेको कारणले पनि यस्ता कुरा, किनभने अहिलेको संविधानमा हेर्ने हो भने क्याबिनेटलाई समानुपातिक समावेशी वा समावेशी क्याबिनेट बनाउनु पर्छ भनेको छ र मुलुकले यत्रो ठुलो फड्को मार्यो, 50% महिलाहरूले एक्सेप्टेन्स गरेको यो संविधान, तर ती महिलाहरूको बारेमा, दलित समुदायको बारेमा निर्णय गर्ने ठाउँमा क्याबिनेट भनेको त मुलुकको राष्ट्रको नीति निर्माण गर्ने ठाउँ हो, बजेटलाई वितरण गर्ने ठाउँ हो, योजना बनाउने ठाउँ हो। तर यो योजना, यो बजेट, यो नीति कसलाई चाहिएको छ भन्दाखेरि 50% महिलाहरूको रूपान्तरणको लागि चाहिएको छ, दलित समुदायहरूको लागि चाहिएको छ वा पिछडिएको वर्गहरूको लागि चाहिएको छ। तर त्यसको निर्णय कसले गर्यो भने अहिले पनि अरूले गरिराखेका छन्। तर पनि मलाई के लाग्छ भने यो पार्टीको नितान्त आन्तरिक लोकतान्त्रिकरणसँग जोडिएको मुद्दा हो। यद्यपि बाहिरबाट यो प्रश्नहरू उठेको छ, तर पार्टीभित्रको आन्तरिक लोकतान्त्रिकरणको यो ठुलो चुनौती हो र मलाई लाग्छ यो चुनौतीलाई
यी विषयहरूमा केन्द्रीय समितिमा यहाँहरूले कुरा उठाउनुहुन्छ।
निश्चय नै यो विषयमा, किनभने हामी यत्रो लडाईँ लडेर, यत्रो जनआन्दोलनबाट, यत्रो रूपान्तरण पश्चात प्राप्त गरेको यो समावेशी संविधान हो। हामी के भन्छौँ भने विश्वलाई हामी इन्क्लुजन डेमोक्रेसीमा प्रवेश गरिसक्यौँ भने त्यसलाई आफ्नो अभ्यासबाट, आचरणबाट, जीवनशैलीबाट देखाउनु पनि पर्यो नि। र हामी के भने पोलिटिक्सलाई सधैँ हामी पावरसँग जोडेका छौँ। पोलिटिक्सलाई हामी यदि चेन्जबाट, रूपान्तरणसँग जोडिने हो भने मलाई लाग्छ यस्ता किसिमका गुनासोहरू आउँदैन। तर पनि हामी आफ्नो पार्टीभित्र यी कुरालाई गम्भीरता साथ हामी उठाउनेछौँ।
ठिक छ। अब यो विषयभन्दा अगाडि अर्को विषयमा जाँदाखेरि यो सरकारको प्राथमिकताको कुरा गर्दा संविधान कार्यान्वयन होइन, अघिल्लो सरकारले केही प्रयासहरू गरेको थियो, त्यसलाई कतिपय कुरा यसले कन्टिन्युटी देला, कतिपय केही परिमार्जन सहित लैजाला। र संविधान कार्यान्वयन गर्ने पाटोमा चाहिँ यो सरकार कसरी अगाडि बढ्ला, के गर्नुपर्छ जस्तो लाग्छ?
सबभन्दा महत्त्वपूर्ण कुरा हामीले कहाँ लिएर जानुपर्छ भने यो संविधान जारी भइसकेपछि अहिलेको यो क्याबिनेटले पूर्णता पायो, यो सबभन्दा ठुलो उपलब्धिको रूपमा हामीले लिनै पर्दछ। किनभने सरकारले पूर्णता नपाएसम्म राष्ट्रिय राजनीतिले खोजेका मुद्दाहरूलाई सम्बोधन हुन सक्दैन। एकातिर शान्ति प्रक्रियाका धेरै मुद्दाहरू थाती राखेको छ जसलाई अहिलेको सङ्क्रमणकालीन अवस्थामा व्यवस्थापन गर्नै पर्दछ।
हजुर।
र दोस्रो कुरा, यो संविधानलाई कार्यान्वयन गर्नको लागि मुलुकले खोजेको तीनवटा निर्वाचन र त्यो तीनवटा निर्वाचन, स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन र माथिको सङ्घीय निर्वाचन, यो तीनटा निर्वाचन नभएसम्म यो मुलुकमा राष्ट्रपतिको निर्वाचन वा माथिको राष्ट्रिय सभाको निर्वाचन हुन सक्दैन। त्यही भएर यो सम्पूर्ण कुराहरू संविधान कार्यान्वयनसँग जोडिएको विषयवस्तु हो। त्यही भएर अहिलेको सरकारले पूर्णता पाउने बित्तिकै अब व्यवस्थापिका पनि सजिलो गरी अगाडि बढ्नेछ। किनभने हिजोको दिनसम्म पनि संसदमा सम्बन्धित मन्त्री नभएको कारणले विधेयकहरू प्रस्तुत हुने, छलफल हुने, त्यो हाउसमा त्यो बिजनेस अगाडि बढेको थिएन। तर सबैभन्दा ठुलो उपलब्धि के भने आज यो सरकारले पूर्णता पाइसकेपछि मलाई लाग्छ अरू पार्टीहरूसँग, मधेसवादी दल जसले अहिलेसम्म बाहिर बसेर आन्दोलन गरिराख्नु भएको छ, उहाँहरूसँग अब संवाद चाहिँ तीव्र हुनेछ र अब चाहिँ स्थानीय निर्वाचनको लागि चाहिने कानुनहरू 6-7वटा कानुन चाहिएको छ, प्रदेशको लागि 22-23वटा कानुन चाहिएको छ, सङ्घीय कानुनहरू बनाउनु परेको छ। मलाई लाग्छ अब चाहिँ संसदको बिजनेस अगाडि बढ्छ, किनभने हामीसँग समय धेरै छैन। अब हामी आउने माघ 7 गतेभित्र तीनवटै निर्वाचन गरिसक्नुपर्छ र तीनवटा निर्वाचनभित्र पनि सबभन्दा प्राथमिकता के हो, निर्वाचन सम्बन्धी कानुन हो, त्यसलाई पास गर्नुपर्दछ।
कानुनहरू बनाउनै बाँकी छ, पास गर्न बाँकी छ।
तर हामी आशावादी के छौँ भने आज सरकारले पूर्णता पाएको छ र अब चाहिँ विभिन्न संवादहरू अब चल्नेछन्, मधेसवादी दलहरूसँग संवादहरू तीव्र रूपबाट अगाडि बढ्नेछ, कानुनहरू बढ्नेछ र त्यस्तै किसिमबाट यो संविधानको कार्यान्वयन गर्ने पक्षले चाहिँ गति लिनेछ।
मधेस केन्द्रित दलको पाटोमा चाहिँ अब अलिकति यो सरकारले मधेस मैत्री पनि भन्ने छ, त्यस्तै निर्णयहरू पनि गरिरहेछ, केही सहमति पनि गरेको छ अगाडिदेखि नै, सरकार बन्ने बेलादेखि नै। अहिले प्रतिपक्षी दल छ नि एमाले, एमालेलाई कसरी साथमा लिने, कसरी सहयोग पाउने, यो पनि अर्को चुनौती छैन?
होइन, राष्ट्रिय राजनीतिले खोजेका दुईवटा मुद्दाहरू शान्ति प्रक्रिया र निर्वाचन, मलाई लाग्छ यो दुईटै मुद्दा कुनै प्रतिपक्ष र कुनै सरकारको दलको प्राथमिकता होइन, यो होइन, यो मुलुकको प्राथमिकता हो।
तर हाम्रोमा त त्यो हुनु छ नि, फेरि प्रतिष्ठाको विषय बनाइन्छ नि।
र मलाई के लाग्छ सरकार यसमा सजग र सचेत हुनुपर्छ। जसरी हिजो एमालेको नेतृत्वबाट सरकार चल्दाखेरि कतिपय मुद्दाहरूमा प्रतिपक्षको रूपमा रहेको नेपाली कांग्रेससँग बिना सहमति, बिना छलफल कतिपय राष्ट्रिय मुद्दाहरूका विषयवस्तुहरूलाई अगाडि लिएर आएको थियो। सरकारले आफूले त्यसमा जस लिनको लागि भनौँ वा आफूले हामीले यो मुद्दा उठाएका छौँ, पुरा गर्छौँ भनेर ल्याएको थियो। तर यो कुरालाई लेसन लर्न, पाठ सिकेर मलाई लाग्छ अहिलेको सरकारले संविधान संशोधन र शान्ति प्रक्रियाका जुन मुद्दाहरू छन् त्यसको लागि संविधान कार्यान्वयन गर्नको लागि आवश्यक पर्ने निर्वाचन सम्बन्धी कानुनहरू, अरू विषयवस्तुहरूसँग सरकारले मुख्य प्रतिपक्षसँग छलफल गरेर संवाद अगाडि चलाएर अगाडि बढ्नुपर्छ। किनभने अहिले पनि हाम्रो के भने मल्टी पार्टी पार्लियामेन्ट्री सिस्टम जसमा कि संसदमा प्रमुख प्रतिपक्षीसँग सहमति नलिकन सदनले सुचारू रूपबाट अगाडि चल्न सक्दैन। यसकारण हिजोको दिनमा एमाले जुन ढङ्गबाट एकलौटी ढङ्गबाट शासन अगाडि बढाउन खोजेको थियो त्यसबाट वास्तवमा मुलुकले निकास पाउँदैन रहेछ भन्ने कुरा हामीले त्यो पाठ सिकेर मलाई लाग्छ प्रतिपक्षसँग कम्तीमा यो कङ्ग्रेसको एजेन्डा होइन, निर्वाचन भनेको कङ्ग्रेसको एजेन्डा होइन।
त्यो त संविधानले तोकेको अनुसार राष्ट्रकै एजेन्डा हो, संविधान कार्यान्वयन गर्ने विषयसँग जोडिएको विषय हो।
निश्चय नै यो 15-16 महिनाभित्र निर्वाचनको यदि काम हामीले पुरा गर्न सकेनौँ भने यत्रो ठुलो उपलब्धि प्राप्त गरेको यो संविधान कतै फेरि कमजोर त हुँदैन भन्ने आशंका भएको हुनाले मलाई लाग्छ अहिलेको सरकारले ती कुरालाई
तर प्रतिष्ठाको विषय बनाउँदाखेरि जस्तो उदाहरणको लागि अघिल्लो सरकारले मङ्सिरसम्ममा स्थानीय निकायको निर्वाचन गर्ने ढङ्गले अगाडि बढेको भनेर भनिरहँदाखेरि अहिलेको सरकारले अब पछाडि धकेल्न थाल्यो, नहुने षड्यन्त्र भयो, जनसंविधान कार्यान्वयनको उल्टो दिशामा अगाडि बढ्यो भन्ने आरोपहरू एमालेबाट आइरहेछ।
होइन। यो कुरा के हो भने आरोप भनेको प्रतिपक्षले हरेक मुद्दामा खोज्छ, आरोपहरू लगाउने र जनतालाई आफूतर्फ लिएर आउने आकर्षण गर्ने कोसिस चाहिँ हुन्छ। यो मल्टी पार्लियामेन्ट्री सिस्टममा त्यो कुरा त अभ्यासहरू हामीले देखेका छौँ।
त्यो कोसिस मात्रै हो।
तर वास्तव भन्यो भने अहिलेको संविधानले जुन स्थानीय निकायको जुन निर्धारण आयोगहरू तयार गरेको छ त्यसको म्याद चाहिँ फागुनसम्म दिएको थियो। अहिलेको संविधानले फागुनसम्ममा मात्रै उसले आफ्नो प्रतिवेदनहरू पेश गर्न सक्नुपर्ने भनेर संविधानले दिएको छ। तर मलाई के लाग्छ भने यसभन्दा अगाडिको सरकारले मङ्सिरमै चुनाव गराउँछु भनेर फागुनसम्म म्याद दिने र मङ्सिरमै चुनाव गराउने भनेर यत्रो धेरै प्राविधिक मुद्दाहरू अहिले स्थानीय सरकारको जुन विभिन्न 565वटा गाउँपालिका नगरपालिका बनाउने, स्थानीय सरकार बनाउने, उसले अधिकारहरू प्रयोग गर्ने, त्यहाँ निर्वाचन गर्ने भन्ने कुरा त अहिले पनि विवादको बीचमा रहेको छ। नेपाली कांग्रेसभित्रै यो संख्या सानो छ भनेको छ, तर अधिकार यति ठुलो दिएको छ कि धेरै नगरपालिका गाउँपालिका बनाउँदाखेरि त्यसले यति धेरै अधिकारलाई प्रयोग गर्नको लागि यो मुलुकसँग साधन स्रोत छ कि छैन, तर बीचमा बसेर यसलाई 1000-1200 जति लिएर आएर यसको अभ्यास प्रारम्भ गरौँ र भोलिको दिनमा स्थानीय चुनाव भइसकेपछि, किनभने पहिलो प्राथमिकता स्थानीय चुनाव हो र स्थानीय चुनाव भइसकेपछि यो नगरपालिका गाउँपालिका यदि अधिकारको दृष्टिकोणबाट यदि ठुलो छ भने यसलाई मर्ज गराएर पनि फेरि यसलाई अझै ठुलो बनाउन सकिन्छ, त्यो सम्भावना त छ भोलिको दिनमा। र मलाई के लाग्छ भने
हुन्छ, हामी यो विषयलाई फेरि पनि जारी राख्नेछौँ। आजको छ प्रश्नमा हामी कङ्ग्रेस नेत्री पुष्पा भुसालसँग कुरा गरिरहेका छौँ। पालो भएको छ छोटो विश्रामको। पुनः स्वागत छ छ प्रश्नमा। हाम्रो कुराकानी फेरि अगाडि बढाउँ। हामी विश्रामभन्दा अगाडि यो स्थानीय निकाय पुनर्संरचनाको विषयमा थोर बहुत कुरा गर्दै थियौँ। त्यसमा सङ्ख्याको विषय जो पुनर्संरचना आयोगले सिफारिस गरेको 565 भनेर, त्यसमा पनि अहिले बहसहरू चलिरहेछ। तपाईँको पार्टीको तर्फबाट अस्ति जिल्ला सभापतिहरूको बेलामा त्यो सङ्ख्या कमी हुन्छ, 1000-1100को हाराहारीमा त्यो सङ्ख्या पुर्याउनुपर्छ भन्ने आवाज पनि उठाइरहेछ। तपाईँको धारणा के छ यसमा?
त्यसको पछाडि एउटा के तर्क छ भने अब हाम्रो जस्तो पहाड र हिमाल जहाँ भूगोलले धेरै अप्ठ्यारो अवस्था सृजना गरेको छ र वास्तवमा हामी स्थानीय सरकार भनेको जनताको एक्सेस चाहिँ पावरमा, रिसोर्समा जनताहरूको पहुँच त्यहाँ पुगोस् भन्ने हिसाबले स्थानीय सरकारलाई बलियो बनाएका छौँ। र अहिलेको जुन आयोगले 565वटा राखेको छ, एउटा पहाडी एरियामा हेर्ने हो भने 7-8वटा गाउँलाई मर्ज गरेर एउटा गाउँपालिका बनाएको छ, जसले गर्दा हामी जनताले अझै बढी साधन स्रोतको नजिक पुर्याउनलाई हामी स्थानीय सरकार बलियो बनाउने। तर अहिले विकास नभएको बेलामा, समृद्धि नभएको बेलामा, अहिले सङ्घीयताको पूर्णता नपाएको बेलामा, उसले कामै नगरेको बेलामा फेरि जनताले अझै बढी दुःख पाउँछन् कि भनेर वास्तवमा अहिले त्यो सङ्ख्यालाई अलिकति धेरै होइन, किन हामी 3000को हाराहारीमा भएकोले अहिले 1000मा मात्रै सुरुवात गरौँ र भोलि आवश्यक परेको खण्डमा फेरि मर्ज गर्ने सम्भावना त छँदैछ, तर त्यसमा जाउँ भनेर वास्तवमा अहिले अलिकति केही मात्रामा यसलाई 565बाट 1000-1200को हाराहारीमा।
अहिले हामीले अलिक बढी अधिकार दिने हिसाबले कुरा गरेका छौँ, संविधानको कुरा गर्ने हो भने होइन, जस्तै प्रदेशहरूलाई स्थानीय तहमा बढी अधिकार दिने, त्यहाँका अधिकार त दिने ठिक छ सङ्ख्याहरू बढाउँदाखेरि, तर धान्न सक्ने पनि हुनुपर्छ भन्छ नि अर्को थरी मान्छेले।
अनि यो सुरुवात, त्यही भएर सुरुवात भनेको अहिले केन्द्रको र प्रदेशको जुन अधिकार सूचीहरू हेर्ने हो भने निश्चय नै अधिकार सूची, किन जनतामा ग्रासरुट डेमोक्रेसी, जनतालाई सेवा पुर्याउनको लागि र जनतालाई समृद्धि गर्नको लागि स्थानीय सरकारलाई जुन अधिकार हामीले दिएका छौँ त्यो अधिकार वास्तवमा धेरै छ, तर त्यो अधिकारको लागि मुलुक पनि समृद्धि हुन उत्तिकै आवश्यकता छ।
फेरि आर्थिक भार बढी पर्दैन त्यसो गर्दाखेरि।
तर त्यसको साथसाथै विकासका पूर्वाधारहरू पनि तय गर्नुपर्ने आवश्यकता हुन्छ। तर त्यो स्थानीय सरकारले कम्तीमा विकासका पूर्वाधार तय गर्नको लागि अहिलेको 565 भन्दा 1000-1200 स्थानीय सरकार बनायो भने उनले पहिलो प्राथमिकता के हुन्छ भने विकासका पूर्वाधारहरूलाई तयार गर्छ र त्यसपछि मात्रै उसले अधिकारहरूलाई प्रयोग गर्न सुरुवातहरू गर्छ। त्यसको लागि पनि र मुलुकको भूगोल हेर्दाखेरि पनि, मुलुकको जनसङ्ख्या हेर्दाखेरि पनि, पहाड हिमाललाई र तराईलाई हेर्दाखेरि मलाई लाग्छ 565 अहिलेको लागि धेरै सानो सङ्ख्या भएको हुनाले त्यसलाई केही मात्रामा यदि बढायो भने लाग्छ स्थानीय सरकारलाई जुन संविधानले दिएको अधिकार छ त्यसलाई प्रयोग गर्नको लागि, त्यो कार्यान्वयन गर्नको लागि त्यो पक्ष सहज हुन्छ।
तर कतिपयले के भनिरहेको छन् भने यो सङ्ख्या बढाउनुको एउटा निश्चित आधार छैन। त्यो आधार के मात्रै छ भने अहिले जति पनि स्थानीय तहमा, जिल्ला तहमा जुन जुन मान्छेहरू जुन जुन निकायहरूमा काम गरिरहेछन्, नयाँ पुनर्संरचनापछि पनि ती मान्छेहरूलाई निश्चित ठाउँमा टिकाएर राख्नुपर्नेछ, यो वितरण सही बनाउनु पर्नेछ। त्यो कारणले गर्दाखेरि मात्रै कङ्ग्रेसले धेरै सङ्ख्या माग गरिरहेछ भनिरहेछन्।
होइन, त्यसको होइन मापदण्ड होइन।
त्यो तर्क यसको पछाडि आधार यो मात्रै हो भनिरहेछन्।
मुलुकको डाइभर्सिटी, मुलुकको इन्क्लुजन हेर्ने हो भने हामी जस्तो विभिन्न भौगोलिक विविधता बोकेको देश, जहाँ हिमाल पहाड तराई जहाँ आफ्ना आफ्ना मौलिकताहरू बोकेका छन्, तराईमा तपाईँले धेरै जनसङ्ख्यालाई एकै ठाउँमा राखिदिँदाखेरि पनि त्यहाँ एक्सेस छ, तपाईँको हरेक कुराको सडकको एक्सेस छ, पहुँचको एक्सेस छ, त्यहाँ केवल गरिबी मात्रै छ, विकास मात्रै गर्नुपर्ने छ। तर पहाड र हिमालतिर हेर्ने हो भने त विकासका पूर्वाधारहरू पनि तयार गर्नुपर्ने हुन्छ, त्यहाँ विभिन्न किसिमका इन्डस्ट्रीहरू, भाटाहरू, नदी नालाहरू सबैलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। र हरेक ठाउँको आफ्नो आफ्नो मौलिकता बोकेको हुनाले हाम्रो देशको भूगोल र जनताहरू छरिएर बसेको, हिमाल र पहाडमा जसरी जनताहरू छरिएर बसेको छ र जनताले सेवा लिन पाउनु पर्दछ। सरकार जनताको नजिक पुग्नको लागि हामी स्थानीय सरकारको परिकल्पना गरेका छौँ। अब सरकार गाउँमा पुग्नेछ भन्नुको अर्थ सरकारले दिने सेवा सुविधा अब जनताको नजिक पुग्नेछ भन्ने हिसाबले जनताको नजिक पुर्याउनको लागि वास्तवमा अहिलेको यो स्थानीय सरकारलाई केही संख्याहरू वृद्धि गर्नुपर्छ भन्ने आधार हो। त्योभन्दा बढी त यत्रो ठुलो रूपान्तरणका संरचनाहरू हामीले स्वीकार गरिसकेका छौँ। हिजोको दिनमा संविधान बनाउँदाखेरि हामीले तीनटा सरकारलाई बलियो बनाउने भनेर तिनटै सरकारलाई यत्रो अधिकार दिइसकेपछि
यो विषयमा लामो बहस पनि गर्न सकिन्थ्यो, तर हामीसँग समय कम छ। अब यसमै केन्द्रित भएर कुरा गर्दाखेरि यसलाई मिनी गभर्मेन्टको रूपमा हामीले लिने भनेका छौँ। स्थानीय तहमा सबैले सेवा सुविधा पहुँचमा पुर्याउने स्थानीय जनताको भनेका छौँ। त्यसमा महिला सहभागिता, तपाईँ एकजना महिला नेत्री भएको हिसाबले पनि महिला सहभागिता चाहिँ स्थानीय निकायमा कस्तो हुनुपर्छ?
होइन, स्थानीय सरकारको मलाई लाग्छ यो नेतृत्व विकास गर्ने एउटा अवसर पनि हो भने साधन स्रोत शक्तिमा पहुँचको लागि पनि यो राम्रो अवसर हो। तर यो विकासको मूल सुरुवात गर्ने ठाउँ भएको हुनाले र आफ्नो नेतृत्वलाई स्थापित गर्नु पर्ने ठाउँ, किन नेपालमा हेर्नुहोस् गाउँतिर जाने हो भने महिलाहरू धेरै राजनीतिक रूपबाट सचेत छन्। त्यही भएर अहिलेको जो हामीले कानुनलाई फर्काएर हेर्ने हो भने, संविधानलाई फर्काएर हेर्ने हो भने अहिले पनि स्थानीय सरकारको निर्णय गर्ने ठाउँमा महिलाहरूको प्रतिनिधित्वलाई सुनिश्चित गरेको छैन। किनभने अहिले पनि हामी मेयर, उपमेयर, सभापति वा वडा अध्यक्ष वा गाउँ अध्यक्षमा कुनै पनि महिलाहरूको प्रतिनिधित्वलाई सुनिश्चित गरेको छैन। केन्द्रको सङ्घीयमा हामी 33% महिलाहरूको सांसदको सुनिश्चितता गर्यौँ, प्रदेशमा जाँदै गर्दाखेरि 33% महिलाहरूको सांसदहरूको सुनिश्चितता गर्यौँ जुन निर्णय गर्ने ठाउँ छ। तर स्थानीय सरकारमा जाने हो भने केवल वडा सदस्यमा मात्रै महिलाहरूलाई मनोनित गर्ने, निर्वाचित गर्ने भनेर 40% महिलाहरू छँदैछन् नि भनेर एक किसिमको भ्रमहरू फैलाइराखेको छ। अर्कोतिर निर्वाचन आयोगले आफ्नो एउटा निर्देशिका बनाएको छ कि 50% महिला उम्मेद्वार चाहिँ पार्टीले हरेक दलले मेजर पदमा दिनै पर्दछ भनेर उसले पास गरेको छ, पठाएको छ। अब त्यसलाई राजनीतिक पार्टीले वा संसदले कतिको गम्भीरतापूर्वक लिनुहुन्छ। तर मलाई के लाग्छ भने स्थानीय सरकार भनेको नीति निर्माण गर्ने ठाउँ, विकास गर्ने ठाउँ र आफ्नो नेतृत्वको पहिचान दिने ठाउँ भएको हुनाले त्यो मेजर ठाउँमा पनि महिलाहरूको प्रतिनिधित्वलाई सुनिश्चित गर्ने गरी स्थानीय कानुनलाई पास गर्नुपर्दछ। अनि मात्रै महिलाहरूको नेतृत्व स्थापित हुने र महिलाहरूको नेतृत्वलाई समाजले एक्सेप्टेन्स गर्ने, स्वीकार गर्ने यो अवसर पनि हो। र विकासमा महिलाहरूको नजिक पहुँच, किनभने महिलाहरू नै अहिले आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक रूपबाट रूपान्तरणको खोजी गरिराखेको हुनाले ग्रासरुट लेभलबाटै, तलै लेभलबाट डेमोक्रेसीको अनुभूति पनि त्यहाँ महिलाहरूलाई होस् र नेतृत्व विकास पनि होस् र विकासमा महिलाहरूको पहुँच पनि होस् भन्नको लागि मलाई लाग्छ अहिलेको स्थानीय कानुनमा संशोधन गर्न उत्तिकै आवश्यक छ। किनभने महिलाहरू धेरै सक्रिय भइसके। हरेक उपभोक्ता समिति हेर्ने हो भने स्थानीय निकायमा गठन हुने हरेक समितिमा महिलाहरू 33% चाहिन्छ भनेर अहिले हामी 33% वन उपभोक्ता समितिदेखि लिएर सहकारीदेखि लिएर हरेक विकासको समितिमा महिलाहरू चाहिन्छ भन्ने, तर स्थानीय सरकारमा त्यो निर्णय गर्ने ठाउँमा महिलाहरूको उपस्थिति कानुनबाट इन्स्योर नगर्ने, त्यो मलाई लाग्छ
तर त्यसको लागि स्थानीय निकायमा यो महिला सहभागिता अथवा सबै समावेशिताको कुरा भन्दा पहिला केन्द्रीय सरकारबाटै, केन्द्रीय स्तरबाटै यो सुरुवात गरिदियो भने अझै सजिलो हुन्छ होला होइन?
होइन। त्योभन्दा पनि अहिलेको पहिलो प्राथमिकता स्थानीय चुनाव गराउने हो र संसदमा स्थानीय ऐन अहिले विचाराधीन रहेको हुनाले त्यसमा संशोधन गरेर र पर्यो भने संविधानमा पनि त्यसलाई संशोधन गरेर पनि वा कुनै पनि ठाउँमा स्थानीय कानुनमा पनि संशोधन गरेर महिलाहरूको प्रतिनिधित्व नेतृत्व गर्ने ठाउँमा इन्स्योर चाहिँ गर्नुपर्छ।
हामी अन्त्यतिर छौँ। यो संविधान संशोधनको विषय पनि उठिहाल्यो। यो मधेस केन्द्रित दलहरूले पहिलादेखि नै उठाइरहेका मागहरूलाई अब सरकारले संविधान संशोधन मार्फत सम्बोधन गर्ने पनि भनेको छ। तपाईँहरूकै एकजना नेता गृहमन्त्रीले भारतमा पनि विषयमा आश्वस्त तुल्याएर आउनु भएको छ भन्ने पनि न्युज छ। यहाँ पनि सरकारका विभिन्न मन्त्रीहरूले बेला बेलामा प्रधानमन्त्रीले पनि भनिरहनु भएको छ संशोधन मार्फत अब हामी यी विषयहरूलाई टुङ्ग्याउँछौँ, सहमतिमा पुग्छौँ भनेर। अब संविधान संशोधन तत्काल के के विषयमा गर्न आवश्यकता भएको हो, यो विषयमा कस्तो छलफल चलिरहेको छ?
मलाई के लाग्छ सबभन्दा पहिला मधेस केन्द्रित दलहरूसँग स्थानीय चुनावको लागि जुन अहिले संरचना पुनर्संरचना आयोगले प्रतिवेदन ल्याउने भन्ने जुन छलफल अगाडि बढिराखेको छ, त्यसमा मधेसवादी दलहरूको केही चाहिँ त्यहाँ अहिले पनि अब्जेक्सनहरू देखिएको छ, रिजर्भेसनहरू रहेको छ। मलाई लाग्छ उहाँहरूसँग पनि अहिलेको सरकारको पार्टीहरूले गम्भीरतापूर्वक छलफल गर्न जरुरी छ, किनभने हामीले स्थानीय निर्वाचन सबभन्दा पहिला गराउँदैछौँ। र दोस्रो कुरा, प्रदेशको निर्वाचन गर्नु अगाडि एउटा सङ्घीय आयोगको अहिलेसम्म गठन भएको छैन र अब हामीसँग समय धेरै कम छ। त्यही भएर सङ्घीय आयोगलाई गठन गर्दाखेरि कम्तीमा, किनभने मधेसबाट उठेको मुद्दा हो, सङ्घीयता भनेको मधेस आन्दोलनले ल्याएको मुद्दा हो, तर सङ्घीय आयोग गठन गर्नुभन्दा अगाडि मधेसवादी दलहरूसँग सहमति गरेर सङ्घीय आयोग पनि तुरन्त गठन गर्नुपर्ने उत्तिकै आवश्यक छ, किनभने सङ्घीय आयोगभित्रै हामीले स्वायत्त प्रदेशहरू, संरक्षित प्रदेशहरूको बारेमा त्यहाँ पनि छलफल उत्तिकै गर्नुपर्ने जरुरी छ। त्यही भएर यी सम्पूर्ण मुद्दाहरूमा र त्यसपछि जुन 165वटा केन्द्रमा जुन हामीले प्रत्यक्ष निर्वाचन प्रणालीबाट 165वटा निर्वाचन क्षेत्रका कुराहरू गरिरहेका छौँ, त्यसमा धेरै विवादहरू देखिन्न। केवल मधेसवादी दलहरूले 3-4वटा निर्वाचन क्षेत्र जनसङ्ख्याको आधारमा तराईमा हामीलाई बढी चाहिन्छ भनेको हुनाले त्यो धेरै ठुलो विवादहरू नभएको हुनाले मलाई लाग्छ निर्वाचन अहिलेको सबभन्दा ठुलो प्राथमिकता हो संविधान कार्यान्वयन गर्नको लागि। र त्यसमा सरकारले अहिले पनि मधेसवादी दलहरूका कतिपय मुद्दाहरूलाई सम्बोधन गरिसक्यो, क्याबिनेटबाट निर्णय गरिसक्यो र भोलिको दिनमा यो तिनटै कानुनहरू बनाउँदाखेरि र सङ्घीय आयोग बनाउँदाखेरि मधेसवादी मुद्दाहरू प्रतिनिधित्वलाई, दलहरूलाई पनि प्रतिनिधित्व गरेर अगाडि बढ्यो भने मलाई लाग्छ यो संविधान कार्यान्वयनतिर अगाडि बढ्नेछ।
हुन त हामी यो संविधानलाई उत्कृष्ट संविधान विश्वकै पनि भनिरहेछौँ, फेरि धेरै विषयहरू यसमा संशोधन गर्नुपर्ने छन्, गतिशील हो, संशोधन गर्न सकिन्छ भनेर पनि अलि हल्का रूपमा बोलिरहेको पनि हामी सुनिरहेको हुन्छौँ। यसको पनि एउटा मापदण्ड छैन कि संशोधनको?
होइन, संविधान अहिलेको संविधान पहिलाको संविधानभन्दा केही मौलिकता चाहिँ बोकेकै छ, रूपान्तरणका केही मुद्दाहरू बोकेको छ र परिवर्तन आफैमा चुनौती हुन्छ। हेर्नुहोस्, चाहे राजनीतिमा होस्, चाहे आर्थिक क्षेत्रमा होस्, चाहे सामाजिक क्षेत्रमा होस्, परिवर्तनका मुद्दाहरू आफै जटिल पनि हुन्छन्, चुनौती पनि हुन्छन् र नेतृत्वले, पार्टीले त्यो चुनौतीलाई व्यवस्थापन गर्नुपर्दछ, त्यसलाई गाह्रो मान्नु हुँदैन, त्यसलाई व्यवस्थापन गर्नुपर्दछ। त्यही भएर अहिलेको संविधानले जति पनि चुनौतीपूर्ण रूपान्तरणका मुद्दाहरू ल्याएको छ त्यसलाई संविधान त अप्ठ्यारो छ भने संविधानबाट संशोधन गर्दै अगाडि लिएर जानुपर्छ। निश्चय नै कुनै पनि देशको संविधान तटस्थ हुँदैन, अझ हाम्रो त लचिलो संविधान छ, यो तटस्थ होइन, यसलाई समय अनुसार र अभ्यास गर्दै जाने क्रममा आवश्यक परेको खण्डमा यसलाई संशोधन पनि गर्न सकिन्छ। त्यही भएर संशोधनको व्यवस्था नै संविधानमा लेखिएको छ। तर अहिलेको जुन परिवर्तनका मुद्दाहरू जति छन्, रूपान्तरणका मुद्दाहरू छन्, अब हामी त पुनर्संरचनामा जाँदैछौँ, केन्द्रबाट गाउँसम्मको पुनर्संरचनाका कुराहरू गरिराखेका छौँ, यथास्थितिवादी संरचनालाई हामीले नयाँ फर्कोमा लिएर जाँदैछौँ। त्यो केही कठिन कुरा पनि हो, तर त्यसलाई यदि प्राविधिक रूपबाट संविधान संशोधन गर्नुपर्छ भने पनि संशोधन गर्ने, त्यो राजनीतिक दलहरूको बीचमा पनि सहमति सहकार्य हुन्छ भने पनि त्यसबाट पनि हामी अभ्यासबाट पनि परिवर्तन गर्दै यसलाई कार्यान्वयन गर्दै लग्नु पर्दछ र मलाई लाग्छ त्यो सहज पनि छ।
हामी सकारात्मक धारमा रहेर कुरा गऱ्यौँ। एक थरी मान्छेले अब नकारात्मक टिप्पणी के गरिरहेछन् अथवा एक खालको विश्लेषण के गरिरहेछन् भने यो दिशामा हामी अथवा राजनीतिक दलहरू अघि बढ्दै छैनन्, अब यो चुनाव पनि समयमा हुँदैन, हामीले जति पनि विषयहरू लेखिसकेका छौँ संविधानमा, संविधान कार्यान्वयनसँग जोडिएर यो पाटो पनि अलमलमा पर्छ र 74 माघ 7 जो हामी भनिरहेछौँ यो अहिलेको संसदको समय सकिँदैछ जुन दिन, त्यति बेलासम्म यो विषयहरू सबै सुल्टिँदैनन् र एउटा गम्भीर अप्ठ्यारोमा चाहिँ मुलुक पर्छ, त्यो ठाउँ पनि हामीले सोच्नुपर्छ, त्यो दिशामा पनि भनेर पनि मान्छेले भनिरहेछन्। त्यो खतरा छ कि छैन? त्यो खतरा आउनु लाग्दैन के गर्ने?
अनि मलाई लाग्छ हेर्नु, डेमोक्रेसी त पनि मल्टिपार्टी सिस्टम त पनि नेपालको यत्रो लामो अभ्यासबाट हामी अगाडि बढेको। हामी निर्वाचनलाई के भन्छौँ भने नेतृत्वहरूलाई त्यहाँ अग्नि परीक्षामा जाने एउटा अभ्यास हो। डेमोक्रेसीमा निर्वाचन जनताको माझमा जाने सबभन्दा राम्रो सुन्दर प्रणाली भन्छौँ। तर मलाई चाहिँ अहिलेको संविधान कार्यान्वयन गर्नको लागि तीनवटा निर्वाचन हाम्रो प्राथमिकता बन्नुपर्दछ, हरेक पार्टीको प्राथमिकता बन्नुपर्छ।
सबैले बुझ्दा बुझ्दै पनि त्यस अवस्था आउने खतरा छ कि छैन?
यदि निर्वाचन भएन भने अहिलेको संविधानले दिएको जुन परिवर्तनका मुद्दाहरू सबै ओझलमा पनि जान्छन् र फेरि संविधान आफैमा खतरामा जान्छ। संविधान आफै खतरामा गयो भने त सिस्टमै सम्पूर्ण कोल्याप्स हुन सक्छ, त्यो सम्भावना त सबैलाई थाहा छ। तर यो संविधानलाई कार्यान्वयन गर्ने जिम्मेवारी त सरकार र सदनमा बसेका राजनीतिक दल र बाहिर पनि राजनीतिक दलको रूपमा आफूलाई अगाडि बढेका दलहरूको जिम्मेवारी हो। तर हामीले यो परिवर्तनलाई यदि संस्थागत गर्ने हो भने यो चुनौतीलाई सामना गर्नको लागि सबै राजनीतिक दल एकजुट हुनुपर्दछ। मलाई लाग्छ यदि अहिलेको संविधानले मागेको दुईवटा मुद्दाहरू, शान्ति प्रक्रियाको मुद्दा र निर्वाचनका मुद्दालाई यदि व्यवस्थापन गर्न सकियो भने मलाई लाग्छ तपाईँले भने जस्तै खतराको घन्टीलाई केही मात्रामा भए पनि पछाडि धकेल्न सकिन्छ र निर्वाचनले यो संविधानले ल्याएका परिवर्तनका मुद्दालाई बिस्तारै उसले आफ्नो अभ्यास शैलीमा अगाडि बढाउनेछ।
हस्, यहाँलाई धेरै धन्यवाद यो महत्त्वपूर्ण समय अनि विचारका लागि।
धन्यवाद सर।
आजको 6 प्रश्नमा हामीले कंग्रेस नेत्री पुष्पा भुसालसँग कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानीसँगै आजका लागि 6 प्रश्न यति नै। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।